बोलिए बांके बिहारी लाल को, आजको आनंद को, कोटि होम महायज्ञ को।
जय हो, जय हो, जय हो।
एक बार जोर से बोलो, थोड़ा और जोर से बोल दीजिए ना, फुल एनर्जी में बोल दो ना।
राधे राधे।
आउनुहोस्, हामी ज्यादा विलम्ब नगरी भागवत कथा निरन्तर श्रवणपान गरिरहेका छौँ, त्यही कथालाई निरन्तरता दिउँ। सुखदेवजी महाराजलाई राजा परीक्षितले पूजन गर्नुभयो, आसनमा विराजमान गराउनुभयो। जब राजाको प्रश्नलाई सुन्नुभयो, पुरुषस्य हयत कार्यं म्रियमाणस्य सर्वथा, जसको मृत्यु नजदिक आएको छ त्यो व्यक्तिले जीवनमा के गर्नुपर्छ? प्रश्न सुनिसकेपछि सुखदेवजी महाराज हर्षित हुनुभयो और उहाँले जवाब दिन प्रारम्भ गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज, बरियाने सते प्रश्न कृतो लोकहितं नृपा आत्मवित् सम्मतः पुंसां श्रोतव्यातिसुयाः परः। बरियान ए सते प्रश्नः। आज श्री सुखदेवजी भन्नुहुन्छ, महाराज हजुरले जुन सवाल गर्नुभएको छ यो सवाल साधारण छैन, बरियान छ। बरियान अर्थात उत्तम श्रेष्ठ सवाल छ। हजुरले केवल आफ्नो स्वार्थको लागि प्रश्न गर्नुभएको छैन। सज्जन वृन्द, साधारण मनुष्यमा स्वार्थ हुन्छ। हामीहरू केही यदि गर्छौँ भने केवल आफ्नो लागि गर्छौँ, आफ्नो भलोको लागि गर्छौँ। लेकिन राजा परीक्षितले प्रश्न गर्नुभएको छ, यो सवालमा स्वार्थ होइन, परमार्थ छुपेको छ। सुखदेवजी भन्नुहुन्छ, राजन हजुरको सवाललाई सुनेर म अत्यन्त प्रसन्न छु, त्यसै कारण म हजुरलाई बताउन गइरहेको छु, हजुर ध्यान दिएर सुन्नुहोस्। जब सुखदेवजी महाराजले राजा परीक्षितलाई उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ, सुखदेवजी भन्नुहुन्छ, आजकलका मनुष्यहरू दिनभर के गर्छन्, रातभर के गर्छन् त भन्दा रातमा सुत्छन्, दिनमा खान्छन् और खाली समय और काम गरेर बित्छ और भगवानको भजन गर्ने त टाइम नै छैन। निन्द्रया रीयते नक्तम व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हामीहरूसँग समय छैन। जब हामीहरूले सुन्छौँ भगवानको भक्ति भजन गर्ने, त्यति बेला हामी भन्दछौँ हामीसँग टाइम नै छैन। कथामा पनि जानको लागि हामी भन्छौँ हामीसँग टाइम नै छैन। हमेसा भन्नुहोस् हामीसँग खुब टाइम छ, हामी सब गर्न सक्छौँ। जति भन्नुहुन्छ टाइम छैन, केही गर्न पनि भ्याउँदैन भने केही गर्न भ्याउँदैन। समय लिएर कथा सुन्न जानुहोस्। आजकल त हामीहरू शनिबार छुट्टीको दिन आयो भने बल्ल कथामा जाने, शनिबारको इन्तजार गर्छौँ। हो, प्यार से बोलो। सुखदेवजी भन्नुहुन्छ, आजकलका मनुष्य कस्ता छन् त भन्दा रात गवाई सोयके दिवस गवायो खाया, हीरा जन्म अनमोल था, कौडी बदल्यो जाय। यो मानव तन हीरा समान रात बित्छ केवल सुतेर बित्छ। कसै कसैको निद्रा त यति गहिरो हुन्छ, यति गहिरो हुन्छ, आफ्नो निद पुगोस्। यदि कोही सामने सुतिरहेको छ भने यति खर्राटा मार्छौ रातमा, अर्काको पनि निद डिस्टर्ब गर्छौ। सुतेको बेलामा होस नै हुँदैन, चाहे जेसुकै होस्, मतलब छैन। रात बिताई सोयके। आजकल तो टाइममा पनि कोही सुत्दैन। रातको 12-1 बजे सुत्छन् और बिहान 10-11 बजे उठिन्छ, हैन? आजकलका बच्चाहरू यस्तै गर्छन्, होइन? जसलाई काम हुन्छ, जसको कलेज जानु छ, स्कुल जानु छ, उनीहरू जल्दी उठ्छन्, अफिस जानु भए जल्दी। लेकिन छुट्टीको दिन होस्, शनिबार आओस्, खुब बिस्तरमा आरामले 11-12 बजेसम्म सुत्छौँ। रात सुतेर बित्यो, बिहान पनि सुतेर बित्यो। और जब उठिन्छ बिस्तरबाट, उठ्ने बित्तिकै के गर्छौँ? के गर्नुहुन्छ? खानुहुन्छ? दिवस गवायो खाए, दिन बित्यो खाएर। उठ्ने बित्तिकै बिस्तरबाट नै कसै कसैको त बानी हुन्छ अरे चाय बनाऊ जल्दी, चाय बनाएर ल्याउनुहोस्, चिया खानु पर्यो, कफी खानु पर्यो बिहान उठ्ने बित्तिकै। और चायसँग बिस्कुट पनि चाहिन्छ, चाहिँदैन? खानु हुँदैन त राम्रो, नखाएको राम्रो। अब नास्तामा के खाने, भोजनमा के खाने, कुन दाल कुन चटनी कस्तो परिकार खाने, त्यसमा दिन बित्यो। और यस्तै प्रकारले हिरा जन्म अनमोल था पर कौडी बदल्यो जाए। मानव तन हिरा समान हो। हामीहरूले कौडी बराबर सम्झेर यसलाई यसै बर्बाद गरिरहेका छौँ। सुखदेवजी भन्नुहुन्छ, राजन, त्यसै कारणले मनुष्यको कल्याण भएको छैन। 84 लाख योनिमा भट्किरहेका छन्। यदि हामीलाई बस यति ज्ञान भयो भने 84 को चक्करलाई हामीले काट्नु पर्दैन। और मनुष्य नै यस्तो शरीर हो जुन शरीर पाएर हामी भजन गर्न सक्छौँ, भगवानको नाम जप गर्न सक्छौँ। तर मानव तन पाइसकेपछि पनि हामी अर्कैको कुरा काटेर टाइम फुर्सद पाउँदैनौँ। अर्काको बुराई गर्यो समय मिल्यो भने, कसले के गर्यो, कसले के ल्यायो, कसले के खायो, हैन? आफ्नो जीवनलाई भगवानसँग जोड्नुहोस्, अर्काको बुराई नगर्नुहोस्, अर्काको कुरा नकाट्नुहोस्। प्यार से बोलो, पीछे वाले बोल दो ना, थोड़ा मजाले बोलो ना। अब सुखदेवजी महाराज भन्नुहुन्छ, राजन हजुरसँग 7 दिन छ। एकजना राजा हुनुहुन्थ्यो, उहाँसँग केवल 2 घडी थियो। 2 घडीमा आफ्नो मनलाई हरिको चरणमा लगाएर मुक्ति प्राप्त गर्नुभयो। हजुरसँग त 7 दिन शेष छ और जीवनमा जति समय शेष छ त्यसैलाई नै विशेष बनाउने कोसिस गर्नुहोस्। 7 दिनमा भगवानको भजन गर्नुहोस्, कथा सुन्नुहोस्। और भागवत कथाको सबसे प्रथम नियम के हो? जितासनो जिता श्वासो जित संगो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारये धिया। पहिला आसनलाई जित्नुहोस्, जितासनो जित श्वासो। अच्छा, आसनलाई जित्नको अर्थ के हो थाहा छ हजुरलाई? एक आसनमा बस्ने अभ्यास चाहिए, अभ्यास गर्नुहोस्। अब हामीहरू कस्तो छौँ, एउटा आसनमा बस्यौँ भने 5-10 मिनटमा फेरि गोडा दुख्छ, खुट्टा दुख्छ। बसेका त छौँ तर पहिले कहिले खुट्टालाई अगाडि गर्छौँ, कहिले फेरि उठेर बाहिर घुमेर आउँछौँ। बस्ने अभ्यास छैन। सर्वप्रथम भागवत कथा सुन्नको नियम हो जितासनो, आसनलाई जित्नुहोस्। जित श्वासो जित सङ्गो, सङ्गलाई जित्नुहोस्। सङ्गलाई जित्नको अर्थ के हो? राम्रो व्यक्तिको सङ्ग गर्नुहोस्, त्यसैलाई सत्सङ्ग भनिन्छ। यदि हामीहरूले राम्रो व्यक्तिको सङ्गत गरेका छौँ र त्यो सामनेवाला राम्रो व्यक्तिको बानी हामीमा आउन टाइम लाग्छ। हामी राम्रो कुरालाई आफूभित्र ग्रहण गर्न समय लाग्छ, सुध्रनु पर्छ हो, पर नराम्रो कुरालाई ग्रहण गर्न समय लाग्दैन। सत्सङ्गले राम्रो सङ्ग समय लगाएर आउँछ और कुसङ्ग बिना समय कम टाइममा पनि हामीभित्र प्रवेश गर्छ। हजुर कुनै राम्रो व्यक्तिको सङ्गत गर्नुहोस्, 7 दिन 10 दिन महिना दिन राम्रो मान्छेको सङ्गत गर्नुहोस्, बिस्तारै बिस्तारै उसको बानी हजुरमा आउँछ। तर नराम्रो चिज हामीभित्र यति छिटो प्रवेश हुन्छ। नराम्रो व्यक्तिसँग बस एक कप चाय पिउनको लागि पनि हजुर बजारमा बाहिर जानुहोस्, चायको दोकानमा, बस एक कप चायको समयमा नै त्यसको भित्रको नराम्रो आनी बानी हामीमा प्रवेश गर्छ। प्यार से बोलना पड़ेगा, थोडा जोड से बोलो ना। त्यसै कारण सङ्गलाई जित्नु पनि अत्यन्त जरुरी छ। जित सङ्गो जितेन्द्रिय, इन्द्रियलाई जित्नुहोस्। तत्पश्चात स्थूले भगवतो रूपे मनः सन्धारये धिया। यो मनलाई भगवानको चरणमा लगाउने और सर्वत्र भगवानको दर्शन गर्ने, यो कसरी सम्भव छ? पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्वसृजोथ गुल्फो तलातलं वै पुरुषस्य जङ्घे। यो पूर्ण ब्रह्माण्डमा, पूरा संसारमा भगवानको दर्शन हामीले चाह्यौं भने गर्न सक्छौँ। विराट स्वरूप भगवानको दर्शन यो ब्रह्माण्डमा नै प्राप्त हुन्छ। भगवानको पाउ नै पाताल हो और भगवानको एडी रसातल हो। नाभि, भगवानको नाभि आकाश मण्डल हो। तलातल भगवानको जंगा हो। अग्नि भगवानको मुख हो। यस प्रकारले ब्रह्माण्डमा नै भगवानको विराट स्वरूपको दर्शन गर्न सकिन्छ। यदि हामीहरूले चाह्यौँ भने प्रत्येक प्राणीको भित्र भगवानलाई हेरेर सबलाई नमन गर्न सक्छौँ। सिया राममय सब जग जानी,
सिया राम मय जब जग जानी।
सिया राममय सब जग जानी,
सिया राम मय सब जग जानी।
करौ प्रणाम जोरु जुग पानी,
करहु प्रणाम जोर जुग पानी।
करौ प्रणाम जोरु जुग पानी।
करहु प्रणाम जोर जुग पानी।
सिया राममय सब जग जानी। यदि हामीले चाह्यौँ भने पुरा जगतमा भगवानलाई देख्न सक्छौँ, तर हामीहरूले सबैलाई हेपेको हुन्छ, यो कति नराम्रो मान्छे छ, यो कति कालो छ, हैन? कालो मान्छेलाई देख्यो भने हामीलाई मन पर्दैन, अलिकति फोहोर भएको मान्छेलाई देख्यो भने मन पर्दैन। अरूको घृणा गर्ने, निन्दा गर्ने, तिरस्कार गर्ने बानीलाई छोड्नुहोस्। सिय राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। संसारमा भएका प्रत्येक व्यक्तिको भित्र भगवान हुनुहुन्छ, भगवान कण कणमा विद्यमान हुनुहुन्छ। और जुन भगवान हामी भित्र हुनुहुन्छ नि, जस्तो प्रकारले हजुरले गाडी देख्नु भएको छ, गाडीभित्र जब तक ड्राइभर हुँदैन तब तक गाडी आफै चल्दैन हो। गाडीभित्र जब तक चालक हुँदैन गाडीलाई चलाउनको लागि तबसम्म गाडी चल्दैन। त्यस्तै प्रकारले यो शरीर पनि एउटा गाडी समान हो। जबसम्म यहाँ भित्र चलाउने वाला भगवान हुनुहुँदैन तबसम्म यो शरीर चल्ने वाला छैन। सबैको भित्र भगवान हुनुहुन्छ, म भित्र, हजुरभित्र, हजुरभित्र, सबभित्र हुनुहुन्छ। यदि हामीहरूले पुरा जगतमा सिया रामलाई देखेर, भगवानलाई देखेर प्रणाम गर्ने बानी बनायो भने कसैलाई कसैप्रति रिस उठ्दैन थियो, कसैलाई पनि कसैसँग क्रोध आउँदैन थियो, नराम्रो कोही लाग्दैन थियो, सब भगवानमय हुन्थ्यो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मजाले बोल्नु न। त राजा परीक्षितजी महाराज भन्नुहुन्छ, प्रभु हजुरको मुखबाट निक्लेको अमृतलाई रसस्वादन गर्न पाउँदा म अत्यन्त भाग्यशाली भएँ। भक्तहरू भन्नुहुन्छ, सन्तहरू भन्नुहुन्छ, यो तन भगवानले दिएको हो और भगवानको सेवामा नै हामीले अर्पण गर्नुपर्छ, मन भगवानलाई चढाउनुपर्छ। तन मन वचनले हरि नाम गाउँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले।